जुन बेला हामीले यो प्रोजेक्ट सुरु गर्दाखेरि तत्कालीन मुख्यमन्त्री महेन्द्र शाही मुख्यमन्त्री हुनुहुन्थ्यो र हामी त्यो बेला नै भर्खर नेपाली कङ्ग्रेसको दल चाहिँ सरकारमा गएको थियो। त्यो बेला हामीले दुवैजनाले परिकल्पना गऱ्यौँ, कर्णालीमा सबैभन्दा राम्रो एउटा रङ्गशाला चाहिन्छ भन्ने त्यो बेला उहाँ मुख्यमन्त्री हुँदा हामीले परिकल्पना गऱ्यौँ। त्यही अनुसारको र त्यो बेला म सुरुवातकै कुराहरू गर्न चाहन्छु। परिकल्पना त गरियो तर मुख्यमन्त्रीज्यूलाई कसरी हुन्छ होला भन्ने नै थियो। पछि त्यो बेलाको अब हाम्रो सदस्य सचिवलाई मैले बोलाएर यस्तो यस्तो भन्ने हाम्रो सोचाइ आएको छ, यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ कि सकिँदैन भनेर भन्दाखेरि यो मैले गर्न सक्छु भन्ने कुरा चाहिँ, अनि मैले त्यतिखेर हाँसो अलिक ठट्टा गर्ने बानी, मैले त्यसो भने त तपाईँको कालीकोटको सारा जग्गा जमिन सारा जेठा बेचेर चाहिँ गर्नुपर्छ नि भन्ने कुरा पनि गरेको थिएँ। हाँसो ठट्टाको विषयमा भयो। तर त हामी लाग्दै जाँदा त्यसको 2-3 महिनापछि म मुख्यमन्त्री भएँ। अनि त्यही बेला नै कन्ट्र्याक्टरसँग चाहिँ उहाँहरूको सम्झौता भयो। अब अलिकति टेक्निकल कुराले जुन हाम्रो अब यो उसको मोडेल छ त्यो अनुसार अहिलेसम्म हाम्रो कम्प्लिट भइसक्नु पर्थ्यो, तर देशको बाढी पहिरो सारा कुरोले गर्दाखेरि पनि केही कामहरू चाहिँ अलिकति रोकियो होइन। यो इपिसी मोडलको चाहिँ हो, इपिसी मोडलको उसमा चाहिँ अब ढिलो गर्न सकिन्न भन्ने छ, तर प्राकृतिक कुराहरूलाई चाहिँ हामीले रोक्न सक्ने कुरा पनि रहेन र अलिकति 1-1.5 महिना ढिलो त यो इआइएको कुरोले पनि यसलाई चाहिँ बाधा पारेको थियो। तर आज आएर अब म केही समयमा चाहिँ मुख्यमन्त्री पनि भएँ। मुख्यमन्त्रीकै हैसियतमा मैले 34 चोटि यसको अनुगमन गरेको थिएँ, उहाँहरूलाई इन्करेज गर्ने कुराहरू गरेको थिएँ। तर आज अब केही समय पछि म आउँदाखेरि आज जुन कामहरू भइरहेको छ, कन्ट्र्याक्टर ग्रुप, यहाँको चाहिँ सरकार, विशेष गरेर खेलकुदका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले अब 10औँ राष्ट्रिय खेलकुद पनि गर्ने अब तिथि तोकिरहेको छ, सम्भवतः ती समयमा होला, नभए पनि केही ढिलो चाँडो त नै हुन्छ नै। तर मलाई एउटा खुसीको कुरो, जुन हामीले त्यतिखेर परिकल्पना गरेका थियौँ यस्तो खालको चाहिँ हामीले बनाउने भनेर जुन डिजाइन गरेको र यसको जुन मोडेल मुख्यमन्त्री कार्यालयको त्यो बेला सदस्य सचिवज्यूले ल्याएर चाहिँ माथि एउटा कुनामा राख्नुभएको थियो। अनि मैले उहाँलाई के भने यो कुनामा राख्ने चिज होइन, मेन इन्ट्रेन्समा तलबाट लगेर मेन इन्ट्रेन्समा राख्यौँ। आज त्योभन्दा पनि जुन हामीले के भन्छ त्यो मोडेलभन्दा पनि अझै राम्रो खालको बनाएका छौँ। अब यो एकदम राम्रो बनेको छ। अब मेरो एउटा चिन्ता भनेको के हो भने यसलाई चाहिँ अपरेट कसरी गर्ने, यत्रो संरचना बनेको छ, यो त्यसै सञ्चालन हुने कुरा हुँदैन। Day to day cost operation हामीले कसरी ल्याउँछौँ, त्यसको लागि के छ भने अलिकति हामी नेपालमा बढी पोलिटिसाइज गर्छौँ हो, मान्छेको विचार जेसुकै हुनसक्छ, तर राम्रो काम गर्ने र भिजन गर्ने मान्छेको नेतृत्वमा यो गयो भने लिडरसिप भनेको राजनीतिक लिडरसिप भनेको 2-4 महिनामा चेन्ज पनि हुन्छ, अर्को हुन्छ। तर यो खेलकुदको लिडरसिपको लागि खेलकुद बुझेको, टेक्निकल कुराहरू बुझेको यी कुराहरू भयो भने यसको day to day cost operating हामीले अगाडि ल्याउन सक्छौँ जस्तो लाग्छ। अब यो त के हो भने मान्छेको नेटवर्किङको कुरा हो। अब यही फिल्डलाई हामीले युज गरेर दैनिक 1 करोड 2 करोड कमाउन सकौँला। भलिबलको त्यस्तै छ, यहाँको चाहिँ ऊ पनि के अरे होटलहरू, व्यवसायहरू। अब यसलाई मैले हब स्पोर्ट्स त भयो, तर टुरिज्म स्पोर्ट्सको हब कर्णाली प्रदेशको यसलाई हामीले बनाउन सक्यौँ भने पक्कै पनि यसले चाहिँ धेरै परिवर्तन गर्छ भन्ने लागेको छ। र आज देख्दा अब केही अब फाइनल टचमा पुगिरहेको छन्, फाइनल फिनिसिङ हुँदैछ। यो कुराहरूमा चाहिँ म सबै टिमलाई, मन्त्रालयको टिम, यहाँ सबै सरकार, सबै सहयोगीहरू र कन्ट्र्याक्टर सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अझै पनि अब यसको दिगो प्लानिङको लागि हामी एकछिन बस्नुपर्छ जस्तो लाग्छ। बसेर अब डे टु डे सञ्चालन कसरी गर्ने, कसलाई कसरी ल्याउन सक्छ, त्यो प्लानिङ चाहिँ हामीले गर्नुपर्छ। यदि त्यो गरेनौँ भने फेरि यो अघि यहाँ साथीभाइहरूले भन्दै हुनुहुन्थ्यो एउटा प्वाल पर्नेछ, यस्तो राम्रो भएको पञ्चदेवलको कुराहरू आएका छन्। अब हामीले यो लाइटिङको कुराहरू छ, यो ब्याडमिन्टन हलको लागि पनि मैले अहिले सदस्य सचिवलाई कुरा गरिरहेको छु, यसलाई पनि अलिकति मोडिफाई कसरी राम्रो गर्न सकिन्छ। एउटा सबै राम्रो भयो, एउटा त्यहाँ चाहिँ त्यसको भित्रको कस्ट चाहिँ अब पहिला धेरै परेको छ, यसलाई पनि बनाउने। र यो अहिलेको लागि कर्णालीको नमुना र देशकै नमुना हाम्रो चाहिँ यो रङ्गशाला बनेको छ।
अब त्यो एकचोटि बनेर मात्र हुँदैन, अब यसको मेन्टेनेन्स कसरी गर्ने, डे टु डे यसको कस्ट कसरी निकाल्ने र यो यताका सटरहरूलाई हामी कसरी जाने, यसको एउटा राम्रो कार्यविधि बनाएर प्रोफेसनली यसलाई चलाउन सक्ने अवस्थामा गयौँ भने हामीले गर्व गरेको काम चाहिँ लाग्छ। उही अब म एउटा राजनीतिक पार्टीको, अर्को एउटा राजनीतिक पार्टी, राजनीतिकरणमा गयौँ भने यत्रो झन्डै 1.75 अरबको प्रोजेक्ट ध्वस्त हुने पनि हुँदै सम्भावना हुन्छ। नेपालका धेरै इन्फ्रास्ट्रक्चरहरू त्यस्ता भएका छन्, त्यस्तो नहोस् भन्नको लागि र शिलान्यासको पोइन्टबाट नै मेरो इन्भल्भमेन्ट त्योभन्दा अगाडिदेखि नै यसको प्लानिङ गर्दाखेरि इन्भल्भमेन्ट सुरु भएको हुनाले म चाहिँ सधैँ यो भनौँ न टुरिज्म स्पोर्ट्स बनाउनको लागि, स्पोर्ट्स टुरिज्ममा डेभलपमेन्ट गर्नको लागि अनि चाहिँ अब हाम्रो धेरै कुराहरू छन्, यहाँ जिप लाइन बनाउनुदेखि साइक्लिङको कुराहरू पनि छन्, अरू पनि के के गर्न सकिन्छ त्यसलाई गर्नु। तर त्यसको लिडरसिपमा चाहिँ के हुनु पर्यो भने नितान्त खेलकुद बुझेको मान्छे चाहिँ हुनुपर्छ होइन। मैले कहिले कहिले भन्ने गर्छु यो ल्याङ्ग्वेज बुझ्ने हुनुपर्छ क्या। A plus B whole square भनेको के हो भनेर एउटा गाउँको मान्छेलाई बुझ्यो भन्यो भने त उसले बुझ्दैन। A plus B whole square भनेको A square plus 2AB plus B square भनेको त्यो म्याथ पढेको मात्र बुझ्छ। यो पनि स्पोर्ट्स बुझेकोले चाहिँ यसको संरचना किन उसलाई निन्द्रा लाग्दैन राति। पञ्चदेवल बनाएका छौँ अहिले हामीले, चाइनाको ग्रेट वाल कस्तो हुन्छ भन्ने केही कल्पना गर्नको लागि पनि सानै भए पनि हामीले बनाएका छौँ। त्यो कन्सेप्ट आओस् भनेर विभिन्न खालका कन्सेप्ट र अनि यो भलिबल, महिला भलिबल टिम आइसकेपछि नेपालमै हाम्रो यो त्यत्रो भलिबल के अरे ऊ चाहिँ राजधानीमा पनि छैन होइन। अब सबैभन्दा अब च्यालेन्ज के हो भने यसलाई मेन्टेनेन्स कसरी गर्ने, यसलाई सञ्चालन कसरी गर्ने, त्यो कुरामा चाहिँ गर्नुपर्छ। अहिलेसम्म भएको प्रगतिमा थोरै प्राकृतिक कारणले गर्दा थोरै ढिलो भए तापनि सबै चाहिँ सेटिस्फाइड छ। यसको लागि सबै टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र म 8-10 महिनापछि मैले फेरि यो हेर्ने, घुम्ने र आफूले जाने बुझेका कुरामा सजेसन दिने मौका पाएँ, त्यसको लागि खेलकुद परिषदलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र सबै ठिक छ कि भित्र त्यो सेटिङमा चाहिँ हामीले भलिबलको लागि सिट वृद्धि गर्ने भन्ने अनि प्लानिङ गर्न लगाएको, थप त्यसलाई चाहिँ बार हाल्ने भन्ने कुरो, बार हालेर त राम्रो हुँदैन।
सिटिङ
अनि त्यो डिजाइन गर्दाखेरि अब यो अहिलेको भएको क्यापेसिटीमा अझ 1500 जना थप्न मिल्ने रहेछ क्या त्यो प्लानिङ चाहिँ।
ए
भलिबलमा अहिले 1500 कुर्सी राखेको छ कि
अहिले 1500 नै हो होइन?
हो
15 कुर्सी त पल्लोबाट
यो यति लामो ट्रक चाहिँ सायद नेपालमा पहिलो।
अस्ति हजुरको जस्तो आउँदैन अब।
के अरे लिफ्ट कहाँ त?
लिफ्ट त्यही हजुर, त्यही बिल्डिङमा
त्यसो भने भयो उसको भिआइपी पनि राम्रोसँग आयो, गतिले गतिले अलि भिजन भएका आयो भने इम्पोर्टेन्ट पर्सन भयो, नत्र इडियट पर्सन आउने भयो।
त्यही हो, प्रदेशको त जग्गै छैन, त्यो उनीहरूको
कोषाध्यक्ष हामी कर्णालीले पाउनु पनि गौरव हो नि।
त्यसलाई यस्तै बनाउनु पर्यो।
बनाउनु बनाउनु त्यो
तलबाट उभिन्थ्यो होला यसो। होइन, यिनले बिहान भाइ ठ्याक्क म निस्किँदाखेरि म त फेरि टाइम भनेपछि त
यहीँ सिलेक्सन गरेर आएर उनले
त्यो हाम्रो विपिन यहीँबाट सेलेक्सन भएको दाइ, विपिन
ए
उसको इतिहास नै यसरी बन्ने हो, इतिहास कोरिँदा त्यो कोरिने हो, मेरो सिलेक्सन यहीँ भएको भनेर।
शर्मा।
विपिनको त लाइफै भइगयो नि त, एकदम लाइफै।
विभिन्न
अब यो के गार्डन त होला होइन?
यो गार्डन
वाउ,
यो इन्टरनेसनली स्ट्यान्डर्ड भएको क्रिकेटको यो कीर्तिपुरमा छ त्योभन्दा फेरि नै सानो छैन, यो त्योभन्दा राम्रो छ।
ए यो के हो यो हो?
यसको म्याटदेखि
इन्डोर ट्रेनिङ प्र्याक्टिस गर्ने।
ट्रेनिङ सेन्टर यो हजुरको कीर्तिपुरमा यो लाइटिङ छैन, हजुरको माथिको छ नि डे लाइटिङ। डे लाइटिङ के चाहिने भन्नुहुन्छ भने यहाँ ट्रेनिङ गर्ने मान्छेलाई मैले खुल्ला उसमै ट्रेनिङ गरिरहेको छु भन्ने कन्फिडेन्स गर्नलाई यो डे लाइटिङ चाहिन्छ यति यति डिस्टेन्समा। यो चाहिँ कीर्तिपुरमा हाम्रो पहिले सुरुमा बनाएको हुनाले त्यहाँ कमी भएको, म यो बनाउँ त्यो मैले बनाएको
उहाँलाई धेरै नलेज रहेछ दाइ, किन भन्दाखेरि
त्यो अब यहाँ चाहिँ यसो हुन थाल्यो कि त्यो पदको लागि पद ओढ्ने भन्ने भएन।
होइन उहाँ भएर यत्रो स्टेडियम सफल टाइममा बनेको हो।
अब अहिले त्यो रियलाइजको कुरा
यो कुरा चाहिँ म किन भन्दाखेरि कन्फिडेन्ट छु, उहाँले धेरै मिहिनेत गर्नुभएको छ। न कन्ट्र्याक्टर त थाहै पाउनु भएको छ दाइ, मै कन्ट्र्याक्टर हुँ होइन। किन भन्दाखेरि होइन एउटा कुरा होइन, उहाँले कसरी मिलाएर लिएर कस्तो गर्नुभयो।
हो नि।
यो सुर्खेतको फेरि यो कर्णालीको गौरव पनि भयो क्या, यो यत्रो स्टेडियम अहिले नेपालमै छैन क्या यतिको।
त्यो पुबुदु हुनुहुन्थ्यो नि त्यो बेला, पुबुदुलाई कोच थियो, पुबुदुले अब उसले इङ्ग्लिसमा भन्ने, मैले टिप्ने हो, किन मैले पनि देखाएको थिइनँ नि त।
पुबुदुर हो
इन्डोर हल भन्ने इन्डोर क्रिकेटको भनिहाल्यो उसले पनि, पुबुदले भन्यो अब त्यो श्रीलङ्का नागरिक होइन।
श्रीलङ्कावाला
अब इन्डोर भने म आफैमा इन्डोर क्रिकेट कसरी बनाउला दिमाग भयो होइन नि त। अनि उसले भन्दै गयो, मैले टिप्दै गएको हेर्नुहोस् त्यो बनाएको।
अब यसलाई सञ्चालनको विधि चाहिँ
सबभन्दा अब त्यो छ,
सञ्चालनको विधि र यसको संरक्षणको विधि चाहिँ कसरी बन्ने हो?
यो ऊ छ नि भाइ, त्यो पछाडिको जुन हाम्रो सटरहरू छ नि, यो बनाउन त हामी बनाउँछौँ।
हजुर।
त्यो बेला मैले कल्पना गरेको किन बनाउन त हामी बनाउँछौँ, अनि रेगुलर त्यसलाई सञ्चालन कसरी गर्ने भन्दाखेरि अब त्यो सटरहरूबाट ठ्याक्क आउने भयो, यो त कम्प्लिट भयो, भोलि त त्यो हुन्छ। त्यो सटरहरू अरूको भन्दा हामीले सस्तोमा दिएर आयो भनेपछि अनि त्यो यो डे टु डे भनेर त्यो कल्पना गरेर गरेको हो त। यसमा चाहिँ भिजन र अनि इम्प्लिमेन्ट चाहिँ अब अहिले चाहिँ मैले भने क्या, अब मेरो पद सिद्धिसक्यो भनेर होसास उडाएर नबस है भनेको छु क्या। मेरो त क्लियर कुरो भन्ने हो भने त यति गरेको यो काम उसलाई कम्प्लिट हुन दिने, त्यसपछि अब अहिले मान्छे को को राख्ने राख्ने, त्यसपछि हामी सदस्य सचिव अर्को पद सद चाहिँ यो गेम सिद्धिएपछि गर्ने भन्ने हो कि मेरो कल्पना चाहिँ।
2 महिना बर्खे आउँदा यहाँ ल्याएर गाई ल्याएर चराउने ठाउँ हो कि यो अहिले कस्तो भयो?
तपाईँहरू गएर मालखोरको जल मिसाइसकेपछि यो चाहिँ एकदम पवित्र कुण्ड हो।
पवित्र
यो अर्को धारामा पनि यहाँ हजुरको यहाँ क्यामेरा भिडियो
हात हो ताकेर।
त्यसमा पनि
ठिक टाइम सेलेक्सन गरेर आइदिन्छु।
अन्तर्घातमा
होइन, अन्तर्घात भयो।
अशुद्ध भयो भने फोहोर हुँदैन क्या।
तपाईँले बुझिसक्नु भयो रहेछ।
नै। अनि
हजुर पनि माथिबाट सँगै झर्नुभयो।
बेलुका रातिको लाइटिङ पनि तलबाट लाइट छ।
के अरे
क्रिकेटको कोषाध्यक्षको भविष्य एकदम उज्जवल होस् भनेर यो चाहिँ जललाई चाहिँ प्रार्थना
धन्यवाद दाइ,
अबको
गरेको हो क्या,
धन्यवाद दाइ।
अध्यक्ष हुने, अध्यक्ष हुन्छ कि?
होइन?
दाइ माया।
काम गर्दै गएपछि भइहाल्छ क्या, हुन्छु भन्नु पर्दै पर्दैन नि। कोषाध्यक्ष हुन्छु भन्ने लाग्यो हो र।
हजुरको अध्यक्ष गर्नुहुन्छ।
यो ढुङ्गा सबै पढालेखा ढुङ्गा राखेको बाहिर।
त्यसमा हामी राख्ने
यो पनि गएर खस्रो फिनिसिङ हुन्छ होला हजुर। यसमा चाहिँ यहाँ चिप्लिन्छ मान्छे
ए त्यसमा
2000 मान्छे एकैचोटि जम्मा हुने एकैचोटि भिडभाड हजुरको यस्तै ढोकाहरूबाट सबैबाट आउँदा 2000 आउँछ एकैचोटि बाहिर।
पोखरा नेपालको one of the best हो, कहाँ पोखरा भन्छ मभन्दा राम्रो।
यो भिभिआइपी स्ट्यान्ड हजुर, यो ग्लासको माथिको टिन हटाउने, माथि ग्लास लगाएको छ फोहोर पर्छ भनेर यहाँ माथि काम गरेर
पोखरा चाहिँ ठाउँ राम्रो होला, यहाँ चाहिँ रङ्गशाला राम्रो
हो,
तलको स्प्रिङ्कल चल्छ नि होइन। यो ट्र्याक अहिले सफा गरेको छ,
मोडिफाई गर्नु अलिक
के गर्ने होला है?
उताबाटको फ्रन्ट फेस चाहिँ त्यसले अलिकति
फ्रन्ट फेस त गरेर त्यो यताको त्यो रेड कलर छ नि, त्यसको कलर पनि त्यही नै लगाइदिउँ भने राम्रो।
बाहिरको क्लाइडिङ
के छ अब यो
त्यो डिजाइनमा कुन कलर लाउनु त?
त्यसको क्लाइड
डिजाइनमा
त्यही रेड छ नि, एउटै खाले डिजाइन अलिकति
बाहिरको आउटलुक
डिजाइन मोडिफाई गरेर
गरेर भित्र पनि अब हामी धेरै खर्च गरिरहेको छ क्या फेरि भित्र, होइन है?
हजुर
धेरै भएको छ। अलिक त्यसमा इको हुने अलि बढी भएको छ, 3 भएको।
खेल्न को नै
यो कालोमा लाइनिङ हुन्न हजुर? यो
ए
हुन्छ त ट्र्याक
पिचको
ट्र्याक हो, हाल्न
हो? ए त्यो रङ आयो त्यसको।
पहिले रबर हाल्छ, रबरको
3 मिटर होइन? होइन बढी थियो क्या
डाउन यो र यसमा डाउन 3 मिटर, यो यसको लेभल 3 मिटर फरक थियो पहिले।
पहिला क्या।
हजुर।
हामी सबै हेर्दाखेरि त सबै घाटा परिरहेको छ क्या। त्यसो हेर्दाखेरि खालि आँखाले त त्यस्तो देखियो, पछि नाप्दाखेरि त माथिभन्दा तल डाउन रहेछ क्या 3 मिटर, भने झन्डै 12 फिट।
त्यो त फुटबल खेल्दाखेरि एकदम होइन फास्ट जान्थ्यो कि त्यो फुटबल।
अहिले पनि हजुर देखिँदैन, यो ड्रेनबाट छ नि हजुरको त्यो सेन्टरमा 38 सेन्टिमिटर सेन्टर अग्लो छ योभन्दा, त्यो 38 सेन्टिमिटर सेन्टर अग्लो छ बिचको सेन्टर छ नि
12 मिनट लेभलले खेल्दा धेरै।
बिचको पानी पर्ने भयो नि त, पानी त्यो
त्यो 38 सेन्टिमिटर भनेको झन्डै 1.5 फिट
ल
पाउन सर।
तलै जाऊ।
2004
आउने होइन, तपाईँलाई म पछि लिन मान्छे पठाउँछु त्यहाँ।
2000 रातो, 2000 तल हजुर 4000 चाहिँ भिआइपी 4000।
यो भिआइपी होला, भिआइपी हो, भिआइपी हो।
यो हरियाली जीवन पार्क हजुर, यो बन्दैछ अहिले।
स्विमिङमा पनि धेरै गहिरो हो क्या यो हेटौँडा भन्दा यो
दुइटै रोग चाहिँ
कति फिट हो यो?
यो कोही चोराउला है फेरि। उयो मैले लगाएको भाइ, उयो रक्तचन्दन
यो पार्कको त्यही भएर नामाकरण तय गर्नु पऱ्यो हरियाली जीवन पार्क।
हो, जीवन पार्क, हरियाली जीवन पार्क। ल होइन, माथिबाट आउँदाखेरि त एउटा जीवन पथै भनेर लागेको थियो, पुरा जीवन पथ। कालीगढमा गयो जीवन पथ, दैलेखमा आयो जीवन पथ।
मैले वाट्सएपमा पठाइरहेको थिएँ।
सन्की भन्नु।
तेरो
रुकुमबाट, चिङ्गारबाट
यो
त्यहाँ के के त्यो कागज माग्यो भने चाहिँ मैले त्यो उसमाथि राखिदिएछु कि।
दाइसँग सँगै आउनु त अनि।
यो पछि हजुरको यो डिजाइन, यो ट्रसको यहाँ यो ट्रस यहाँनिरबाट उ त्यो पञ्चतरणीबाट जिप लाइन तान्न मिल्ने
र
त्यहाँनिर झर्ने, यहाँबाट चढ्ने,
हो, त्यो गर्नु
हामीले त्यो साइक्लिङ गर्ने यसैलाई
जिप लाइनको पछि एड गर्नु पर्ने ऊ त्यो यो बिल्डिङभन्दा त्यो बिल्डिङ स्विमिङको माथि हो, त्यो बिल्डिङबाट त्यो बिल्डिङ स्काई साइक्लिङ गरेपछि त्यो
ए ठ्याक्कै साइक्लिङ
कतिवटा बोरिङ छ हजुर यहाँ?
बोरिङ एउटै छ,
एउटाले त नपुग्ला नि त,
2 लाख लिटर ट्याङ्की छ अन्डरग्राउन्ड, ग्राउन्डलाई छुट्टै त्यही नै हो।
ग्राउन्डको त्यो भएको अरे।
190 मिटर कति छ बोरिङ, पानी राम्रै छ, ड्रिङ्किङ वाटर आएको तल।
यो के हो
यो फाउन्टेन हो पानीको।
काम गर्न सुरु गरेँ फाउन्टेन।
खास यो इन्ट्री पोइन्ट यही हो हजुर।
अस्ति हजुरको जस्तो समस्या आउँदैन अब।
के अरे लिफ्ट कहाँ त?
लिफ्ट त्यही हजुर, त्यही बिल्डिङ
त्यसो भने भयो उसको भिआइपी पनि राम्रोसँग आयो, गतिले गतिले अलि भिजन भएका आयो भने इम्पोर्टेन्ट पर्सन भयो, नत्र इडियट पर्सन आउने भयो।
नै भिआइपी आउँदाखेरि बाटो जाम गर्नुपर्ने छ नि त पब्लिकलाई एडिट हुने, पब्लिकलाई एडिट हुने
सबै ठिक छ कि भित्र त्यो सेटिङमा चाहिँ हामीले भलिबलको लागि सिट वृद्धि गर्ने भन्ने अनि प्लानिङ गर्न लगाएको, थप त्यसलाई चाहिँ बार हाल्ने भन्ने कुरो, बार हालेर त राम्रो हुँदैन।
सिटिङ
अनि त्यो डिजाइन गर्दाखेरि अब यो अहिलेको भएको क्यापेसिटीमा अझ 1500 जना थप्न मिल्ने रहेछ क्या त्यो प्लानिङ चाहिँ
ए
भलिबलमा अहिले 1500 कुर्सी राखेको छ कि
अहिले 1500 नै हो होइन?
हो।
15 कुर्सी
1500 अनि 3000 हुन्थ्यो। अनि उहाँहरूकोलाई चाहिँ हाम्रो चण्डीहरूको भनाइ के थियो भने 4000मा चाहिँ ब्लक गर्ने।
त पल्लोबाट
यो यति लामो ट्रक चाहिँ सायद नेपालमा पहिलो
नेपालका दुई तिनजना नाम चलेकै स्ट्रक्चर रिभ्यू गराएको डिजाइन
अनि उहाँहरूसँग चाहिँ बसेर सल्लाहहरू यति यति बढ्ने भने नेपालमा इन्टरनेसनल भलिबलको यही मात्र हो, काठमाडौँ पनि छैन हो।
यत्रो छैन।
अब यो सिटहरू भयो नि, अब यताबाट चाहिँ
1500 थप गर्ने भने
1500 थप्ने भनेर त्यो चाहिँ डिजाइन भइसकेको छ।
यसलाई नभत्काएर जस्ताको जसमा 1500 थप गर्न मिल्ने भएको यहाँ योभन्दा भित्रै, योभन्दा भित्रै यसरी एल सेपमा
अब यहाँ चाहिँ फेरि कुरो के आयो भने बार लाउने त्यस्तो राम्रो भएन क्या, त्यसलाई एकदम डिजाइन गरेर 1500 भने 3000 भयो भने भइहाल्छ भनेर गरेको हो।
भलिबलको मात्रै कोर्ट रहन्छ।
त्यसो भए उसको स्टिलको गराउनु पर्यो, स्टिल
अनि स्टिलको
स्टिलको
मुभेबल मुभेबल
ठुलो कहिले चाहिएमा
निकालेर चाहिँ
गराउनु।
निकालेर राख्न पनि मिल्ने।
गरेर जान्छ होइन, ठ्याक्क गर्ने।
त्यो गराएको
एट्याच त एट्याचै गराउनु पऱ्यो, परिस्थिति आयो भने खोल्न मिल्ने खालको।
खोल्न मिल्ने,
हो
हामीले जस्तै किर्तिपुरमा अस्ति गरायौँ दाइ,
ठुलो चाहिएको बेला खोल्न मिल्ने हो,
हो त्यही
जस्तै 1200 जनाको
ठ्याक्कै त्यही हो, त्यही हो, त्यही हो,
हो।
हामीले अपरजोट बनायौँ, 1-1.5 महिनामा बनायौँ कि त्यहाँ 2000 जनाको होइन।
त्यही हो, त्यही
त्यो कारणले त्यो गर्दा राम्रो।
त्यो मेरो एकदम अब यो गर्नुपर्छै भन्ने छ,
त्यो गर्ने गरेर
तर यसको अब भित्री डिजाइनलाई केही असर त गर्दैन।
असर नपर्ने रि गरिसकेको छ, त्यो
नपर्ने गरी।
ए
तर भलिबलको उहाँहरूको भनाइ चाहिँ यहाँ बारेर यति ल्याउने भन्नुहुन्थ्यो प्यारापाटमा, त्यो नगरौँ त्यसैलाई ल्याउने 1500 थपेपछि भन्ने।
डिजाइन गरिसकेको छ। यस्तै प्यारापेट बनाउँ भन्नुहुन्थ्यो, यो कङ्क्रिटकै नगरौँ भन्नु।
अब त्यो फेरि जहिले पनि भिजन मिसन चाहिँ फरक कुरा हो क्या, अरू कहाँ भनिदिन्छ के भन्ने।
निकालेर
अहिले अब होटलहरूमा त्यही त गर्छ त भाइ।
पार्टेसनहरू
टाइम र हामीले किनकि यो त जेठमा सक्ने भन्ने थियो, उहाँले भएपछि आउँछ समय लाग्ने भयो। त्यो दसौँ राष्ट्रिय मङ्सिरमा ढिलो गर्दा फेरि मङ्सिरमा गेम हुन्छ भन्ने थियो, भएन नभएपछि त भ्यारिसल दिएर फेरि उहाँले टाइम थप माग्नुहुन्छ, फेरि हामी दिन सकिएन।
यो गर्दा
अब त्यसपछि गरौँला भन्ने बजेट सुविस्ता भएन, बजेट सुविस्ता भए टेन्डर गरिदिनु लाउन थाल्छ।
उतातिर फ्री छ नि,
यो पछि एसी राखिदियो नि त।
यहाँ आउने भयो क्या, यसलाई भियो भन्न मिलेन, स्कालेसन भन न, स्कालेसन भन्नु पर्ने भयो। यहाँ स्कालेसनमा परिया मान्छेहरू छौँ नि हामी, स्कालेसन के हो स्कालेसन?
स्कालेसन भने
1200।
उसले
यताबाट माथि चढ्नु हो, होइन यताबाट माथि चढ्नु
भने पनि त्यो त प्रायः
तलबाट हामी त्यहाँ उभिरहेको परवारले नि अनि त्यो त मैले सिकाउनु पर्ने, क्यामेरा मैले त दिमाग लाउनु पर्यो त।
हजुर त मल्टिपर्पज भइसक्नु भयो कि हरेक क्षेत्रमा।
कहाँबाट फोटो क्यामेरा कसो आउँछ भन्ने कुरा रेडिमेड हो ल्याएर राख्यो। यो ट्रस अड्याउन नै ठुलो चुनौती भयो। पहिले डिजाइन दुईचोटि डिजाइन रिभाइज भयो, ठुल्ठुलो डिजाइन स्ट्रक्चर इन्जिनियर कन्सल्ट भयो, त्यो आएको थियो नि हजुरको एउटा मलेसियाबाट जे भन्ने उसलाई स्ट्रक्चर इन्जिनियर खोज्यो भने एउटा तिमीहरूले गरेका छौ, हामीले त गरेका छैनौँ, गरेको इन्जिनियरलाई हेर्न लगाइदियो भने उसले हेर्न लगाइदियो।
देखाउनलाई हजुर, देखाउनलाई
नपाएका केटाकेटीहरूलाई भनेर यो बनाएको हो क्या।
प्राइभेट सेक्टरमा त्यो भएपछि समस्या भएन।
अब क्लाइम्बिङको भए होला, हामी राख्नु पऱ्यो क्या, जस्तै स्पिड राख्ने होइन, ठ्याक्कै राख्यो ठ्याक्कै राख्यो त्यसरी राखेर
भित्र इन्डोर गेमहरू गराउँछ।
यहाँ भनेको छ क्या, त्यो उहाँहरू भित्र बसेर ग्रेट वालको उसमा लाइटिङ के
हजुर सर, म अहिले यता रङ्गशाला छु सर। भोलि हजुर मिल्यो मिलाउँला केही। स्टिल क्यामेराको लागि त अहिले मसँग छैन।
मार्सल आर्टको तल्लो हल रातो हल त्यो अहिले
सामाजिक
सञ्चालन कसरी गर्ने त? पानी कहाँबाट ल्याउने? सफा गर्नु पऱ्यो, हार्पिक किन्न पऱ्यो, ब्रस किन्न पऱ्यो।
खाना मिल्दैन नि
होइन।
हो त, यसलाई त निर्णय गर्नुपर्छ कि त।
यो बाहिरको मान्छेको लागि भनेको क्या, बाहिरको, यहाँको त खाना सकिहाल्नु हो, बाहिरको मान्छेको कुरा गरेको हो।
बाहिरको मान्छे नाइट बसबाट झरेर आउँछन्, फ्रेस हुन खोज्छन्, कहाँ गएर फ्रेस हुने? त्यति फ्रेस हुनलाई होटलमा गएर पैसा।
हजुर थोरै टाउको हजुर हाल्नु भने पुरै आउँदैन, पुरै आउँदैन।
जय नेपाल। होइन, म सुर्खेत बल्ल हिजो
तलतिर।
दुईटैको हात मार्किनुपर्छ।
दाइ हो, यसो ल आउनु तलतिर अब
ल
आउनु तलतिर आउनु हिँड्दै।
ओभरटेक नगर्नु भाइ।
हल्लाउँदै हल्लाउँदै। पिल्लर हल्लिनु भएन, मान्छे हल्लिनु।
त्यहाँनिर एउटा ह्यान्डबलको मैदान पनि बनाउनु लाग्छ बाहिर, त्यो पेन्ट गर्छ अब त्यसमा पेन्टिङ लाउँछ। अघि पछि गेम गर्ने बेला गेम हुन्छ, पार्किङको बेला पार्किङ पनि काम गर्छ। एरियाको पार्किङ त्यो गेट चाहिँ बिजनेस बाहिर आउने मान्छेहरूलाई मात्रै पार्किङ छ।
हाम्रो यहाँ कतिवटा सटर?
24वटा डबल साइजको छ। यो दुईवटा बराबर एउटा सटर स्पेस चाहिँ, तर बाहिरदेखि 24वटा मात्रै छ। स्पेस चाहिँ दुईवटा सटर बराबर छ, सङ्ख्या चाहिँ।
के अरे जान्न अरे तानेर लिएर आएको। राजाले सोधेर आउनु भने
त्यहाँनिर एकछिन भिड लाग्छ।
अलिअलि जाम त हुनैपर्छ क्या, क्राउड देखाउनलाई हुनुपर्छ।
यहाँको के अरे सुर्खेतमा हाम्रो प्रदेशमा छ भने हाम्रो प्रदेशकै रिसोर्स प्रयोग गरौँ कि होइन। खोइ त कस्तो उयो त हो नि, आखिरी टक्कै गऱ्यो भने सबै मार्किङ, त्यो मार्किङले फेरि त्यो अब यो भोलि हामी जब रोड मार्किङ गर्छौँ नि त्यसपछि यसको सो नै अर्को हुन्छ क्या, फेरि अर्कै आउँछ।
रूपै अर्को आइहाल्छ,
यतापट्टि यतापट्टि।
पहिला क्या गरे नारियल फुटायो
गर्ने हो कि
पहिला पहिला अगरबत्ती बालौँ, अगरबत्ती बालौँ।
लाइट छ कि छैन? सबै लाइट छ र लाइट लाइटर ल्याउ त।
वाला को छन्? पाइलट साहबलाई यहाँ अगाडि राख्न पर्यो।
पाइलट बस्थ्यो पाइलट सिटमा बस्नु।
यसको हिरो
एउटा उडाउने पाइलट, एउटा उडाउने पाइलट।
हो जुत्ता खोल्ने हो।
अभी क्या हुआ, एक काला था, दो काला हुआ, ट्रिपल काला हो गया।
ए भगवान एकदम
एकै चोटो फुटाउनु पर्ने हो खास।
होइन, अब फुटिरहन्छ इच्छा आयो।
अर्को
तल हान्नु नि भुइँमा। त्यहाँ हान्नु। के हुन्न?
ल ल ल ल। अच्छा, एकदम दिगो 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 दिगोसम्म चाहिँ हाम्रो
विश्वामित्र
तरिका उसले जानेछ कि
हामीलाई अहिले मुखमा हाल्छ।
हाम्रो सिधै मुखमा हाल्छ। सरलाई सर लिनु सर।
पानी पहिला छर्किदिनु, जल छर्किदिउँ। हजुर हजुर, होइन।
यहाँ लङ्का दाइ
सर्प छर्किदिउँ सर, जल छर्किदिउँ। खण्डनको पूजा गरौँ न।
भन्नु न राम्रो।